चाँगुनारायण नगरपालिकामा मेयर पदको लागि, प्रमुख पदको लागि 22 जना उम्मेदवारले मनोनयन पत्र दाखिला गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा 10 जनाले दर्ता गर्नुभएको छ र वडाध्यक्ष सहित वडा सदस्य गर्दाखेरि चाँगुनारायण नगरपालिकामा 289 जना उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको छ विभिन्न पदमा, मेयर उपमेयर सहितको विभिन्न वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य।
जम्मा ए त्यहाँ राजनीतिक दलको बढी छ कि स्वतन्त्र बढी छन्?
यस राजनीतिक दलको पनि केही छ, स्वतन्त्र पनि केही छ हैन, त्यो बराबर आधा आधा जस्तो छ।
ए
त्यसरी चाहिँ दर्ता भएको देखिन्छ चाँगुनारायण नगरपालिकामा। त्यस्तै तपाईँको भक्तपुर नगरपालिकामा 14 जना प्रमुख, 9 जना उपप्रमुख, त्यस्तै वडा अध्यक्ष, वडा सदस्य खुल्ला, महिला, दलित गरेर चाहिँ भक्तपुर नगरपालिकामा 229 जना उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको छ। त्यस्तै तपाईँको मध्यपुर थिमी नगरपालिका, मध्यपुर थिमी नगरपालिकामा 14 जना मेयर पदको उम्मेदवार चाहिँ मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै 9 जना उपमेयरको मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै वडा अध्यक्ष, वडा सदस्य समेत गरेर चाहिँ तपाईँको 207 जना उम्मेदवारको मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै सूर्यविनायक नगरपालिकामा प्रमुखमा 15 जना, उपप्रमुखमा 7 जना र वडाध्यक्ष सदस्यहरू सहित गरेर तपाईँको 276 जना उम्मेदवारहरूको मनोनयन पत्र दर्ता भएको छ। यसरी भक्तपुर जिल्लामा मात्रै तपाईँको टोटल उम्मेदवार चाहिँ 1001 जना उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको। उम्मेदवारले अथवा हाम्रो अब त्यो उम्मेदवारी दर्ता गर्ने अवस्थामा प्रस्तावक समर्थक पनि अनिवार्य छ। अनि प्रस्तावक समर्थक चाहिँ तपाईँको त्यही वार्डको हुनुपर्छ अथवा त्यही जुन वार्डमा दिँदै हुनुहुन्छ त्यही वार्डको हुनुपर्छ। उहाँहरूको मतदाता नामावली, त्यसपछि नागरिकता, यी सबै आवश्यक पर्छ। तर धेरै चाहिँ कस्तो देखियो भन्दाखेरि प्रस्तावक समर्थक हुनुभएको छ, नागरिकताको फोटोकपी नै राख्नु भएको छैन, परिचय पत्रको फोटोकपी नै राख्नु भएको छैन। त्यसपछि यो ल्याउनुहोस् भन्नु पर्यो, ती डकुमेन्ट पुर्याउँदाखेरि उहाँहरूलाई पनि समस्या भयो, टाइम लाग्यो र कार्यालयले पनि त्यो नभइकन गर्न सक्ने अवस्था भएन। यस्ता एकदम सामान्य कुराहरूले मात्रै चाहिँ त्यस्तो देखिएको हो।
सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आसन्न निर्वाचनका लागि उम्मेदवारहरूको नाम दर्ता भयो, कति सङ्ख्यामा सहभागी भए?
भक्तपुर जिल्लामा 4वटा निर्वाचन कार्यालयहरू छन्। 4वटा नगरपालिकामा 4वटा निर्वाचन कार्यालय। ती 4वटा निर्वाचन कार्यालयमा हिजो आयोगले तोके बमोजिम 11 र 12 बजे, 12 गतेको 5 बजेसम्म भन्ने थियो र हिजो लास्ट आवरसम्म 5 बजेसम्म भित्र आउनेहरूको, प्रवेश गरिसक्नेहरूको मनोनयन पत्र दर्ता भएको छ। त्यसमा चारवटै निर्वाचन कार्यालयहरूमा दर्ता भएको विवरण आएको छ। मैले अब तपाईँहरूलाई चाहिँ सबै नगरपालिकाहरूमा कति कति दर्ता भए भनेर चाहिँ एउटा जानकारी पनि गराउन चाहन्छु।
हजुर,
चाँगुनारायण नगरपालिकामा मेयर पदको लागि, प्रमुख पदको लागि 22 जना उम्मेदवारले मनोनयन पत्र दाखिला गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा 10 जनाले दर्ता गर्नुभएको छ र वडाध्यक्ष सहित वडा सदस्य गर्दाखेरि चाँगुनारायण नगरपालिकामा 289 जना उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको छ विभिन्न पदमा, मेयर उपमेयर सहितको विभिन्न वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य।
जम्मा ए त्यहाँ राजनीतिक दलको बढी छ कि स्वतन्त्र बढी छन्?
यस राजनीतिक दलको पनि केही छ, स्वतन्त्र पनि केही छ हैन, त्यो बराबर आधा आधा जस्तो छ।
ए
त्यसरी चाहिँ दर्ता भएको देखिन्छ चाँगुनारायण नगरपालिकामा। त्यस्तै तपाईँको भक्तपुर नगरपालिकामा 14 जना प्रमुख, 9 जना उपप्रमुख, त्यस्तै वडा अध्यक्ष, वडा सदस्य खुल्ला, महिला, दलित गरेर चाहिँ भक्तपुर नगरपालिकामा 229 जना उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको छ। त्यस्तै तपाईँको मध्यपुर थिमी नगरपालिका, मध्यपुर थिमी नगरपालिकामा 14 जना मेयर पदको उम्मेदवार चाहिँ मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै 9 जना उपमेयरको मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै वडा अध्यक्ष, वडा सदस्य समेत गरेर चाहिँ तपाईँको 207 जना उम्मेदवारको मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै सूर्यविनायक नगरपालिकामा प्रमुखमा 15 जना, उपप्रमुखमा 7 जना र वडाध्यक्ष सदस्यहरू सहित गरेर तपाईँको 276 जना उम्मेदवारहरूको मनोनयन पत्र दर्ता भएको छ। यसरी भक्तपुर जिल्लामा मात्रै तपाईँको टोटल उम्मेदवार चाहिँ 1001 जना उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको छ।
चारवटा नगरपालिकामा 1001 जना
चारवटा नगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्ष, खुल्ला वडा सदस्य, महिला वडा सदस्य
महिला सदस्य।
दलित।
दलित महिला वडा सदस्य समेत गरेर 1001 जनाले मनोनयन पत्र दर्ता गर्नुभएको छ।
त्यो हिसाबमा त सबभन्दा कम त मध्यपुर थिमीमा रहेछ है।
हो, 207 जना मात्रै छ मध्यपुर टिभीमा।
भक्तपुर नगरपालिका र सूर्यविनायक नगरपालिकामा 1 देखि 10 वडासम्म छ, चाङ्गो र मध्यपुर थिमीमा 1 देखि 9सम्म छ होइन।
हो, 9 नम्बर वडा छ। हो
अब 38वटा वडा छ, 38वटा वडाका लागि 4वटा नगरपालिकाका लागि 1001 जना उम्मेदवार चाहिँ खडा भएका छन्।
हो, उम्मेदवारहरूले मनोनयन दर्ता गर्नुभएको छ
हजुर, मनोनयन सबै दर्ता गरेकाहरूले कतिपयले त नाम झिक्छ पनि होला होइन?
होला। अब त्यसमा कस्तो छ भने हाम्रो निर्वाचन आयोगको कार्यक्रम छ। अब 11 र 12 गते मनोनयन दर्ता गर्ने, 13 गते 5 बजेसम्म दाबी विरोध, कसैको चाहिँ उम्मेदवारी दिन नमिल्ने छ अथवा त्यस्तो केही समस्या छ अथवा कसैको चाहिँ नमिल्ने मान्छे, कुनै चाहिँ कारबाहीमा परेको मान्छे अथवा कुनै मतदातै नभएको मान्छेले उम्मेदवार दिएको छ कि भनेर चाहिँ कसैले विभिन्न खालको उजुरी गर्न सक्ने, दाबी विरोध गर्न सक्ने समय दिएको छ 13 गते 5 बजेसम्मलाई। त्यसपछि त्यस विरुद्ध त्यस सम्बन्धमा आएका चाहिँ उजुरीका सम्बन्धमा 14 र 15 गते तपाईँको केलाउने, छानबिन गर्ने, उजुरी बमोजिम हो होइन भन्ने यकिन गर्ने। त्यसपछि चाहिँ तपाईँको 16 गते उम्मेदवारको कसै कुनै उम्मेदवारले आफूलाई चाहिँ उम्मेदवारी हुन इच्छा छैन भन्ने लाग्यो भने उम्मेदवारी फिर्ता लिने समय पनि छ 16 गते भने 17 गते चाहिँ हामीले उम्मेदवारको 16 गते फिर्ता लिने समय तपाईँको 10 बजीदेखि 5 बजीसम्म छ भने 6 बजीदेखि 7 बजेसम्म चाहिँ 5 बजीदेखि 6 बजेसम्म चाहिँ हामीले चाहिँ उहाँहरूलाई अन्तिम नामावली प्रकाशन गर्ने। त्यसपछि बल्ल 16 गते बल्ल 6 बजेसम्म भनौँ न 6 बजे टोटल मतदाता मतलब चाहिँ उम्मेदवारहरू कति भयो भनेर हामी यकिन गर्न सक्छौँ।
ए, 16 गते साँझ मात्रै थाहा हुन्छ।
त्यो कार्यक्रम छ। 16 गते 6 बजेसम्मको टाइम छ।
हजुर, भनेपछि अब दाबी विरोधबाट पनि नाम झिक्न सक्ने भयो र स्वविवेकले पनि झिक्न सक्ने भयो होइन?
अब आफै उम्मेदवार मैले दिएको थिएँ अथवा म अहिले उम्मेदवार हुन चाहिनँ भनेर निकाल्न सक्नुभयो एउटा। अर्को चाहिँ कुनै कारणले उजुरी परेर अथवा उहाँ उम्मेदवार हुन अयोग्य भएको कारणले कसैले चाहिँ दाबी विरोध गर्दाखेरि उहाँको त्यो चाहिँ उम्मेदवार हुनलाई योग्यता नभएको कारणले पनि उम्मेदवार फिर्ता हुने सम्भावना रहन्छ।
अब भक्तपुरको मतदाताको सङ्ख्याको हिसाबमा 1001 जना उम्मेदवार भनेको यो कम हो कि बढी हो कि के लाग्छ?
यो त अब यस्तो हो, प्रजातान्त्रिक परिपाटीमा अब चाहिँ जनताको सेवा गर्नको लागि उम्मेदवार दर्ता गर्ने, अब चाहिँ राजनीतिमा चाहिँ लाग्नेहरूले उम्मेदवार दिन पाउने कानुनले गरेको व्यवस्था बमोजिम उम्मेदवार दिनेलाई त यसलाई नर्मल रूपमै लिनुपर्छ।
हजुर, सङ्ख्याको हिसाबमा चाहिँ यो बढी हो कि कम भनेर के छ विगतका अभ्यासको हिसाबमा?
यो लगभग चाहिँ अनुपातमा यस्तै रहन्छ, देशभरि नै यस्तै प्रकारको हुन्छ। अब यो त तपाईँको अन्तिम नामावली प्रकाशन मतलब मतदाता के उम्मेदवार प्रकाशन हुँदाखेरि अझ यसको टेन्टेटिभ ठ्याक्कै के हो भनेर चाहिँ भन्न सकिन्छ।
हजुर, अब दाबी विरोधको कुरा गर्नुभएको छ, स्व विवेकले चाहिँ नाम झिक्न सकिन्छ भनेर पनि भन्नुभयो होइन।
हो।
अब दाबी विरोध गर्दाखेरि के के आधार लिने? कसैलाई चाहिँ अब कोही व्यक्ति मा शङ्का लाग्यो अथवा केही कैफियत देखियो भनेदेखि त दाबी गर्न पाउने भयो होइन?
जस्तै हामीले आयोगले उम्मेदवार हुनको लागि चाहिने योग्यता भनेर ऐनले नै तोकेको छ। 21 वर्ष पुरा भएको हुनुपर्ने, नेपाली नागरिक हुनुपर्ने, मेयरको हकमा त्यो पालिकाभित्र आफ्नो मतदाता नावलीमा नाम भएको हुनुपर्ने, वडा अध्यक्ष वडा सदस्यको हकमा त्यही वडामा चाहिँ आफ्नो मतदाता नावलीमा नाम भएको हुनुपर्ने, त्यसपछि विभिन्न फौजदारी अभियोगको कसुर सजाय छ भने त्यसका समयहरू भुक्तान भएको हुनुपर्ने, त्यसपछि कुनै चाहिँ तपाईँको काम गरेको छ त्यही नगरपालिकाभित्र उसैले चाहिँ ठेक्कापट्टा गरेको छ भने त्यो गरेको हुन नहुने, त्यसपछि तपाईँले कुनै चिज त्यो नगरपालिकाबाट लिएर पेस्की फर्छ्यौट गर्नुपर्ने अथवा बेरुजु छ, पेस्की फर्छ्यौट बेरुजु छ, बेरुजु चाहिँ असुल उपर गर्नुपर्ने छ, असुल उपर गर्नुपर्ने बेरुजु नाम भएको त्यस्तो अवस्था छ भने लगायतका यस्ता विषयहरू छन् भने र त्यो हामीले आयोगले सो घोषणा पनि चाहिँ अहिले प्रत्येक उम्मेदवारहरूलाई सो घोषणामा दस्तखत गराएको छ। सो घोषणामा त्यहाँ विभिन्न बुँदाहरू छन्, ती बुँदाभन्दा फरक यदि छ भने र कसैले यी बुँदामा यो फल्लो उम्मेदवार यस्तो चाहिँ गलत छ अथवा उम्मेदवारी उपयुक्त छैन भनेर उजुरी गरेको अवस्थामा छानबिन हुन्छ, हेरिन्छ त्यसमा, अनि उम्मेदवारीको त्यो चाहिँ विषय चाहिँ फरक छ भने अनि उम्मेदवारी रद्द हुने, दर्ता नहुने, अन्तिममा चाहिँ प्रकाशन नहुने हुन्छ।
हजुर, अब उजुरी नै दिनुपर्छ कि निर्वाचन आयोग अनुगमन समितिले नै छानबिन गर्छ कि?
यस्तो छ, नर्मल्ली तपाईँको मतदाता चाहिँ उम्मेदवारी दर्ता गर्ने अवस्थामा हेर्नुपर्ने कागजातहरू नेपाली नागरिकता, त्यसपछि मतदाता नामावलीमा नाम छ कि छैन, त्यसपछि यस्ता विषयहरू चाहिँ तपाईँको त्यही बेलामा त सर्टेन हेरेर मात्रै चाहिँ दर्ता हुन्छ। त्यो प्रतिबद्धतामा चाहिँ उहाँले आफैले सो चाहिँ घोषणा गरेका विषयहरू छन्, ती विषयहरू चाहिँ जब उजुरी पर्छ अनि मात्रै हेरिन्छ।
ए, अब 6वटा मुख्य पार्टी, अर्को चाहिँ 28वटा सहायक पार्टीहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयमा दर्ता भएका छन् भन्छ होइन?
दर्ता भएका छन्। हो,
उहाँहरू सबैजना यहाँ उम्मेदवार दिन आएछन् कि केही मात्रै छन्?
धेरैले उम्मेदवारी दिनुभएको छ, अब केही चाहिँ छैन।
कतिपय दलहरू मिलेर आएछन् भन्छ नि, सहकार्य गरेका छन् भन्छ नि होइन?
अब यो चाहिँ अब मिलेर आएको विषय निर्वाचन आयोगलाई थाहा हुँदैन होइन। अब उहाँहरूले हामीले त कुन पार्टीबाट स्वतन्त्र अथवा कुनै पार्टीबाट कुनबाट दर्ता हुनुभयो त्यो अनुसार मात्र हेर्छौँ। को मिल्यो को मिलेन चाहिँ हामीले चाहिँ चिन्छौँ। कानुन बमोजिम दर्ता हुन आउनेहरूको मात्रै हामीले चिन्छौँ।
कानुनी प्रक्रिया पुरा गरेर मात्र दर्तामा आयो भन्ने बुझ्यो होइन?
हो हो
अब चाहिँ मतपत्र छाप्ने काम सुरु गर्नलाई अझै 16 गतेसम्म पर्खिनुपर्ने होला होइन?
हो, यस्तो छ। अब निर्वाचन आयोगले यो मतपत्र छाप्ने लगायत वितरण गर्ने काम चाहिँ आयोगले नै गर्ने हुँदा अब समग्रमा धेरै दूर दराजका जिल्लाहरू, अप्ठ्यारो मतलब चाहिँ दुर्गम जिल्लाहरूको लागि त मतपत्र छपाई भइसकेको छ। हिजै पनि प्रमुख निर्वाचन आयुक्तज्यूबाट यो विषयमा सम्बोधन भइसकेको छ। अब यो नजिकका जिल्लाहरूमा ठ्याक्कै मतदाता कति हुन्छन्, स्वतन्त्र कति हुन्छन् त्यो आधारमा गरियो भने नेपाल सरकारको अथवा आयोगको खर्चमा पनि चाहिँ मितव्ययिता कायम हुन सक्छ। त्यस कारणले नजिकका उस जिल्लाहरूलाई यो प्रक्रिया पुरा भइसकेपछि त्यो अनुसार गरियो भने मतपत्र पनि सानो हुने, मतदातालाई पनि मतदान गर्न सहज हुने लगायतका विषयले गर्दाखेरि नमुना योग्य काम गर्ने अगाडि बढिरहेछ आयोग।
भनेपछि अब अन्तिम उम्मेदवारको नाम प्रकाशित गरेपछि मात्रै मतपत्र छाप्ने भयो।
त्यही हुन्छ होला काठमाडौँको हकमा, भक्तपुर जिल्लाको हकमा।
हजुर। अब उम्मेदवारहरूले नाम दर्ता गर्नलाई पनि आएको बेलामा चाहिँ हजारौँको सङ्ख्यामा जुलुस आएको छ अथवा नाम दर्ता गर्न आएको छ। कतिपय हजारौँ सङ्ख्यामा आउँदाखेरि पनि आचार संहिता पूर्ण रूपमा पालना गरेको देखिन्छ। कतिपय दुई चारजना आउँदाखेरि पनि आचार संहिता उल्लङ्घन गरेको देखिएको छ होइन? एउटाभन्दा बढी झन्डाहरू बोकेर आएको छ। त्यो विषयमा सतर्कता दिन सक्यो?
होइन, यस्तो छ। अब हाम्रो जिल्लाभरिमा मुख्य निर्वाचन अधिकृतज्यूको संयोजकत्वमा अध्यक्षतामा जिल्ला निर्वाचन आचार संहिता समिति छ। त्यो समितिको ध्यानाकर्षण भएको छ र ती विभिन्न पार्टीहरूलाई यो आचार संहिता पालना गर्नलाई प्रतिबद्धता पनि जाहेर गराइएको छ। र भोलि नै पनि हामीले जिल्लामा आचार संहिता चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने, पालना गर्ने विषयमा राजनीतिक पार्टीहरू उम्मेदवारहरूसँग छलफल कार्यक्रम पनि राखिएको छ।
हजुर।
र त्यसमा पनि हामीले यी विषयहरूलाई उठाएर अबका दिनमा आचार संहिता पालना गर्नलाई सबैले प्रतिबद्धता जनाऊ र नैतिक आचरण कायम गरौँ र चाहिँ स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनको प्रक्रियामा अगाडि बढौँ भनेर हामी सबैले आग्रह गर्छौँ।
अहिले पनि बजारमा कुदिरहेको छ गाडीहरूमा, एउटै गाडीमा चार पाँचवटा झन्डाहरू फरफराइरहेको देखिन्छ। त्यो पनि त आचार संहिता उल्लङ्घन हो नि होइन?
हो, अब यस्तो विषय के छ भने हामीले त्यस्तो देखेमा तुरुन्तै हटाउन नगर्नु अनुरोध गर्छौँ। त्यस्तो कार्यहरू कानुनले तोकेको आचार संहिता विपरीत कार्यहरू नगर्नुहोस् भनेर हामी पटक पटक आग्रह पनि गरेका छौँ। तपाईँहरू जस्तै सञ्चार माध्यमबाट निर्वाचन शिक्षा लगायत आचार संहिता पालना गर्ने विषयमा पनि हामीले प्रसारण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। प्रसारण सुरु पनि भइसकेको छ। अब त्यस कारणले सबैलाई मेरो चाहिँ के जिल्ला निर्वाचन कार्यालय, निर्वाचन आयोग र स्थानीय निर्वाचनको क्रममा सबैलाई र सबै राजनीतिक पार्टीलाई, व्यक्तिलाई, संस्थालाई, सञ्चार माध्यमहरूलाई के अनुरोध गर्छु भने आचार संहिता अनुरूप सबैले काम गरौँ भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
कुनै उम्मेदवारले, राजनीतिक दलले आचार संहिता विपरीत कार्य गर्यो भनेर मतदाताले, आम समुदायले कसरी बुझ्ने, के के कुरामा?
यस्तो छ, अब आचार संहिताका धेरै चाहिँ पाटोहरू छन्। सबैले मतदातादेखि लिएर उम्मेदवारसम्म सबैले तपाईँको आचार संहिता पालना गर्नुपर्ने भनेर उल्लेख गरिएको छ र सबैका आफ्ना प्रोसेस छन्। त्यसमा पनि स्पेसल्ली निर्वाचनमा राजनीतिक दलहरूले सबैभन्दा बढी रूपमा संयमता अपनाउनु पर्ने देखिन्छ। त्यसमा झन्डाको प्रयोग गर्ने अथवा चाहिँ सवारी साधनहरूको प्रयोग गर्ने, हुलोहुज्जत गर्ने, ठुलो चाहिँ आमसभा गरेर चाहिँ ठुलो आवाजमा चाहिँ प्रचार प्रसारको प्रक्रिया गर्ने त्यस्ता कार्यहरू सकेसम्म नगर्नु, कम गर्नु र जुन तोकिएको छ निर्वाचन आचार संहिताले तोकेका झन्डाको साइज, त्यसपछि तपाईँले प्रचार प्रसार गर्ने व्यवस्था, यी सबैलाई आचार संहिता बमोजिम पालना गरिदिनुपर्छ भनेर भन्न चाहन्छु।
हजुर। आचार संहिता कार्यान्वयन गर्यो भनेदेखि मितव्ययी हुन्छ भन्छ नि होइन?
हो,
मितव्ययी तरिकाले निर्वाचन गर्न सक्यो भनेदेखि खर्चालो हुँदैन र भविष्यमा त्यसबाट चाहिँ केही जोखिम हुँदैन भन्ने कुरालाई ख्याल गर्दै अब सम्बन्धित निकायको ध्यान आकर्षित गराउनु भएको छ, प्रशिक्षण दिनुभएको छ। यद्यपि अहिलेसम्ममा चाहिँ त्यस्तो त्रुटिहरू देखिरहेको छ।
यस्तो छ, अब चाहिँ क्रमिक रूपमा सुधार गर्दै जानुपर्छ है। अब तपाईँ एकैचोटि सबै चाहिँ एकैचोटि रोकिन्छ भन्दा पनि क्रमिक रूपमा सुधार गरेर सबैलाई संयमता अपनाउन अनुरोध गर्दै क्रमिक रूपमा सुधार गरेर यस्ता निर्वाचनहरूलाई स्वच्छ निष्पक्ष भयरहित बनाउने अनि जुन आचार संहिताले तोकेका विषयहरू छन् ती विषय पालना गर्न सकियो भने निर्वाचन पनि मितव्ययी एकदम तोके बमोजिमको खर्चभन्दा बढी नहुने गरी गराउन सकिन्छ। त्यसले गर्दा आगामी कार्यकाल र चाहिँ निर्वाचित पदाधिकारीहरूले पनि आफ्नो कार्यालय अगाडि बढाउन सहज हुन्छ, जनताको सेवा गर्नलाई सहज हुन्छ भन्ने मान्यताका साथ निर्वाचन आयोगले यो प्रकारको आचार संहिता कार्यान्वयनको लागि अगाडि बढाएको छ र यसलाई सबैले पालना गर्नुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु।
अब सबभन्दा बढी चाहिँ झन्डा र त्यो निर्वाचन चिन्ह चाहिँ प्रयोग गर्दो रहेछ होइन। त्यो प्रयोग गर्न पहिला चाहिँ एउटा स्टिकर लाउनुपर्छ, छाप लाउनुपर्छ भन्ने एउटा सिस्टम बनाइदिएको भए त्यति मात्रै प्रयोग गर्थ्यो होला होइन, आचार संहिताभित्र पऱ्यो परेन भन्ने नि बुझ्थ्यो होला। त्यो विषयमा थप के कस्तो नीति बनाउन आवश्यक देख्नुहुन्छ?
यस्तो छ, अब यो तपाईँको निर्वाचन आचार संहिता सम्बन्धमा लगायत निर्वाचनको प्रोसेस सम्बन्धमा सबै निर्णयहरू निर्वाचन आयोगबाट हुन्छ र त्यो आयोगबाट भएको निर्णयलाई हामीले चाहिँ जिल्लाले लगायत यो संयन्त्रहरूले कार्यान्वयन गर्छ। स्पेसल्ली मैले अहिले यो स्थानीय निर्वाचनमा म के भन्न चाहन्छु भने अघिल्लो योभन्दा अगाडिका निर्वाचनहरूमा आचार संहिता कार्यान्वयन गराउने पक्ष जिल्लामा अथवा केन्द्रमा मात्र हुन्थ्यो भने अहिले स्थानीय स्तरमा समेत राखिएको छ र यो भर्खर भर्खर कार्यालय स्थापना भएको, भर्खर हिजो मात्रै चाहिँ मनोनयन दर्ता भएको, यसपछि प्रचार प्रसारका कार्यहरूलाई तीव्रता दिने लगायतका काम हुन्छ। त्यस कारणले हामीले भोलिको मितिमा सबै राजनीतिक दलहरूलाई राखेर यो विषयमा सुसूचित पनि गराउँछौँ र त्यो बमोजिम अगाडि बढ्नलाई प्रेरित पनि गर्नुपर्छ।
हजुर, फेरि एकचोटि फर्केर कुरा गर्छु। यो उम्मेदवारहरूको नामावली दर्ता गर्दाखेरि धेरै विलम्ब भयो, ढिलासुस्ती भयो होइन, पक्षपात गरियोसम्मको आरोपहरू देखिन्छ, किन त्यस्तो भयो होला?
यस्तो छ, अब निर्वाचनमा मनोनयन दर्ता गर्ने विषयमा प्रष्ट रूपमा के के कागजात चाहिन्छ भनेर चाहिँ उल्लेख गरिएको छ। अब ती कागजातहरू पुरा गर्नुपर्छ। अब आफ्नो पुरा डकुमेन्ट नभइकन चाहिँ त दर्ता हुन सक्दैन, किनभने कानुन सम्मत नियम सम्मत आउने प्रक्रियालाई ढिलासुस्ती भनिने हुँदैन, त्यो त प्रोसेसमा जान्छ। र यहाँ 2 दिन चाहिँ मनोनयन दर्ताको कार्यक्रम रहँदा रहँदै पनि अघिल्लो दिन पुरै चाहिँ लगभग निर्वाचन कार्यालयहरू, निर्वाचन अधिकृतका कार्यालयहरू पुरै खाली बस्नु पर्यो। दोस्रो दिन पनि लगभग 11-12 बजेसम्मको समयमा पुरै सुनसानै जस्तो अवस्था थियो भने त्यसपछि एकैचोटि चाप बढ्यो। सबै पार्टीको यत्रो चाहिँ भनौँ न यो भक्तपुर जिल्लामा मात्रै 1000 उम्मेदवारहरूको नाम मनोनयन गर्नुपर्ने भयो, दर्ता गर्नुपर्ने भयो। हाम्रो संयन्त्र निर्वाचन अधिकृतको कार्यालयहरूमा 8-9 जना कर्मचारीहरूको मात्रै संयन्त्र छ। त्यो 8-9 जना कर्मचारी प्रत्येक चारवटामा, अनि ती सबैले त्यत्रा मान्छे एकैचोटि आएर व्यवस्थापन गर्न लाग्दाखेरि केही कमी कमजोरी हुनसक्छ। तर समस्या भनेको त्यो हो कि हामीले आफ्नो समयलाई व्यवस्थापन गरेर तोकेको समयमा भोलि अथवा अन्तिम समयमा जान्छु भन्ने भन्दा पनि समयमै अगाडि नै गएर सहज रूपमा गरिदिएको भए यो राजनीतिक पार्टीलाई पनि सहज हुन्थ्यो, कर्मचारीहरूलाई पनि सहज हुन्थ्यो। उहाँहरू निर्वाचन अधिकृत कार्यालय हामी पनि हिजो राति 12, 1, 2 बजीसम्म बसेर यो रिपोर्टिङका कामहरू गरेका छौँ। प्रत्येक निर्वाचन अधिकृतको कार्यालयहरूमा रातभरि सुत्दै नसुतिकन काम गर्नुभएको छ। यो अवस्था भनेको एकैचोटि सबै राजनीतिक पार्टीहरू मनोनयन दर्ताको क्रम भनौँ न 12 गतेको 2-3 बजेबाट आइदिँदाखेरि यस्तो अवस्था भएको होइन भने निर्वाचन आयोग र त्यसमा खटिएका कर्मचारीहरूले पक्षपातपूर्ण काम गर्ने अथवा कसैको ढिलासुस्ती गर्ने त त्यो मानसिकतै हुँदैन। हाम्रो यत्रो महाअभियान, निर्वाचनको महाअभियान कसरी सफल पार्ने भनेर सबै हामी एकचित्त दत्तचित्त भएर अगाडि बढेका छौँ। यसमा कसैलाई पक्षपात गर्ने भन्ने त कुरै हुँदैन। हामी सबैलाई समान व्यवहार गर्छौँ, त्यही अनुसार अगाडि बढ्छौँ।
त्यसो भन्दा निर्वाचन आयोगको जनशक्तिको अभावमा यो सूचना प्रविधिको कमजोरीको कारणले पनि केही त्रुटि हुन सक्छ नि होइन?
त्यस्तो जनशक्तिको अभाव पनि होइन, त्यस कारणले त हामीले 2 दिन दिएका थियौँ होइन। 2 दिनमा तपाईँको चाहिँ त्यो समय क्रमअनुसार सबै पार्टीहरूले त्यसरी व्यवस्थापन मिलाएर आइदिएको भए त्यसै
उम्मेदवार दललाई त समयावधि पनि दिनुभएको थियो भने, नाम दर्ताका लागि समयावधि पनि दिनुभएको थियो भन्छ नि होइन?
अब त्यो चाहिँ निर्वाचन अधिकृतको कार्यालयबाट सामान्य चाहिँ तपाईँको मौखिक रूपमा यसरी यसरी आइदिनु भयो भने तपाईँहरूलाई पनि सहज हुन्छ र कार्यालयलाई पनि काम गर्न सहज हुन्छ भन्ने चाहिँ भएको थियो, तर त्यो अनुसार हुन सकेन।
अब उम्मेदवारहरूले पार्टीहरूले चाहिँ उम्मेदवारको चाहिँ आवश्यक कागजात पुर्याउन नसक्दाखेरि विलम्ब भयो, ढिला भयो भन्ने।
अब आवश्यक कागजात अब त्यो कस्तो भने उम्मेदवारले अथवा हाम्रो अब त्यो उम्मेदवारी दर्ता गर्ने अवस्थामा प्रस्तावक समर्थक पनि अनिवार्य छ। अनि प्रस्तावक समर्थक चाहिँ तपाईँको त्यही वार्डको हुनुपर्छ अथवा त्यही जुन वार्डमा दिँदै हुनुहुन्छ त्यही वार्डको हुनुपर्छ। उहाँहरूको मतदाता नामावली, त्यसपछि नागरिकता, यी सबै आवश्यक पर्छ। तर धेरै चाहिँ कस्तो देखियो भन्दाखेरि प्रस्तावक समर्थक हुनुभएको छ, नागरिकताको फोटोकपी नै राख्नु भएको छैन, परिचय पत्रको फोटोकपी नै राख्नु भएको छैन। त्यसपछि यो ल्याउनुहोस् भन्नु पर्यो, ती डकुमेन्ट पुर्याउँदाखेरि उहाँहरूलाई पनि समस्या भयो, टाइम लाग्यो र कार्यालयले पनि त्यो नभइकन गर्न सक्ने अवस्था भएन। यस्ता एकदम सामान्य कुराहरूले मात्रै चाहिँ त्यस्तो देखिएको हो, अरू अरू त्यस्तो कुनै समस्या भएको होइन।
हजुर, हरेक 5-5 वर्षमा निर्वाचन भइरहेको छ होइन, ती कुराहरू त ती उम्मेदवारहरूलाई, राजनीतिक दललाई त जानकारी हुनुपर्ने हो होइन।
राजनीतिक दलहरूलाई त जानकारी अवश्य हुनुपर्छ र उहाँहरूले कम्तीमा चाहिँ उम्मेदवार हुँदैछु भनेपछि उम्मेदवारको लागि आफ्ना समर्थक प्रस्तावकहरूले के के चाहिन्छ, म उम्मेदवार हुनलाई मेरो चाहिँ क्वालिटी मतलब चाहिँ योग्यता अथवा मसँग चाहिने आवश्यक कागजात के के हुन् भनेर त कम्तीमा सुसूचित त हुनु पर्यो, सबै हुनु पर्यो भन्ने चाहिँ हो हाम्रो आग्रह।
त्यति सुसूचित नहुँदाखेरि विलम्ब भयो, ढिला भयो, आरोप प्रत्यारोप पनि लगाए होइन।
हो,
अब सामान्य रूपमा दर्ता भएको छ, त्यो बाहेक चाहिँ अरू केही छिटपुट घटना त घटेको छैन नि होइन भक्तपुरमा?
छैन अहिलेसम्म त्यस्तो खासै चाहिँ कुनै त्यस्तो घटनाहरू भयो भन्ने चाहिँ जानकारी प्राप्त भएको छैन,
हजुर हजुर। अब नाम दर्ता भयो, उम्मेदवारहरूको नामावली संशोधन गर्ने अथवा दाबी विरोध गर्ने अथवा झिक्ने प्रक्रिया सुरु हुँदैछ होइन।
हुँदैछ।
यो प्रसङ्गमा चाहिँ अब आम समुदायमा यसको प्रतिक्रिया कस्तो आएछ? जस्तै यतिजना आएछन् अथवा निर्वाचन आयोगले के गर्छन् भन्ने त्यस्तो खालको गुनासो सुनाइहरू अथवा जिज्ञासाहरू के देखिन्छ?
अब यस्तो छ, निर्वाचन आयोगको त तपाईँको जुन हामीले चाहिँ निर्वाचन प्रक्रियाको विषयमा एउटा चाहिँ कार्यक्रम बनाएका छौँ, तय गरेका छौँ, त्यो बमोजिम त्यही त्यही समयमा अथवा त्यही त्यही टाइममा त्यही त्यही मितिमा त्यो प्रक्रिया अगाडि बढ्छ। दाबी विरोधको पनि अब आज गर्नुपर्ने भोलि गर्छु भनेर भएन होइन। ती बमोजिमको जुन सबै कार्यालयहरूमा त्यही बमोजिम सूचना पनि प्रकाशन भएको छ, ती तत्तत् समयमा तत्तत् व्यक्ति मतलब चाहिँ जानकारीहरू प्राप्त भएपछि आयोगले सोही बमोजिम निर्णय गर्छ।
हजुर, त्यसो त अब जस्तै तोकिएको मितिभित्रमा गर्नुपर्ने कार्य गर्नु पर्यो होइन।
हो,
अब कहीँ त्रुटि देखियो अथवा कसैले देखियो त्यसपछि जस्तै दाबी विरोधकै कुरा गरौँ न होइन, कुनै उम्मेदवारमाथि दाबी विरोध गर्नु थियो, उसले पछि मात्र थाहा पायो भनेदेखि जानकारी दिँदाखेरि पछि कारवाही हुन्छ कि हुँदैन?
यस्तो छ। अब तपाईँको उजुरी दिने समयमा त दिनु पर्यो होइन।
त्यो बेला आएन, दिन सकेन भन्ने।
अर्को कुरो के छ भने जुन उजुरी आजसम्म हुन्छ त्यसै भोलि 2 दिन चाहिँ तपाईँको निर्वाचन अधिकृतको कार्यालयहरूले ती प्राप्त भएका मनोनयन दर्ता भएका उम्मेदवारहरूको सम्पूर्ण डकुमेन्टहरू भेरिफिकेसन हुन्छ है। ती सबै बमोजिम, त्यो बमोजिम भेरिफिकेसन हुँदा कानुनले तोकेको, निर्देशिकाले तोकेको विभिन्न चाहिँ प्रक्रियाबाट आएका कुराहरूमा केही कमी कमजोरी छन्, त्यो आफूले गरेका प्रतिबद्धताहरूभन्दा फरक छ, त्यस्ता विषयहरूमा आयोगले थप सम्बन्धित निकायबाट बुझ्नुपर्ने भए त्यो पनि बुझेर सबै क्लियर भएर त्यो बमोजिम चाहिँ अन्तिम नामावली प्रकाशन हुन्छ।
हजुर, अब उम्मेदवारी दर्ता भइसक्यो, उम्मेदवारी दर्ता भइसकेकाहरू चुनाव प्रचारमा लागेको पनि देखिन्छ होइन, निर्वाचन चिन्ह पाएको छैन, अधिकांश त्यो राष्ट्रिय स्तरको पार्टी अथवा पार्टीगत रूपमा आएकाहरूले त पहिल्यै चिन्ह दिइसकेको छ होइन। अब समुदायमा चाहिँ चुनाव प्रचार प्रसार गर्ने समयावधि कसरी तोकिएको छ?
यस्तो छ, अब तपाईँको अब उम्मेदवारी दर्ता भएपछि अहिले चाहिँ पछिल्लो क्रममा हामीले भक्तपुर जिल्लामा 28वटा राजनीतिक दलहरूले पछि आफ्नो चाहिँ दल दर्ता केन्द्रमा गरे बमोजिम जिल्लामा दर्ता गर्नुभयो र राष्ट्रिय मान्यता प्राप्त 6वटा गरेर 34वटा दलहरूले आफ्नो उम्मेदवारी दिएको ठाउँमा आफ्नो चाहिँ मान्यता प्राप्त चाहिँ चुनाव चिन्ह पाउनुहुन्छ। सोही बमोजिम त आफ्नो चुनाव चिन्ह कन्फर्म भएको यो जानकारी भएको त्यस्ता विषयमा त उहाँहरूले अब नियमअनुसार आचार संहिताभन्दा विपरीत नहुने गरी अब आफ्नो चाहिँ प्रोसेस अगाडि बढाउन त फरक नपर्ला।
त्यही त, अब त्यो अवधि कहिलेसम्म हुन्छ? मौन अवधि अगाडिसम्म पुग्छ कि
यो त यस्तो छ, अब 17 गते हामीले उहाँहरू सबैलाई स्वतन्त्र सहित सबैलाई हामीले चाहिँ चुनाव चिन्ह प्रदान गर्छौँ। त्यसपछि 27 गतेसम्म उहाँहरूले प्रचार प्रसार गर्न पाउनुहुन्छ।
चुनाव चिन्ह प्रदान गर्ने कसरी त? उहाँहरूले बोलाएर चाहिँ तपाईँको यो पर्यो भन्ने भन्ने कि उहाँले रोजेको अनुसार पर्थ्यो?
अब त्यही होइन, रोजेको अनुसार भन्दा पनि त्यो जुन दर्ता भएका दलहरू छन्, दर्ता भएका दलहरूलाई त निर्वाचन आयोगले निर्वाचन आयोगमा दर्ता हुँदाखेरि दिएका चुनाव चिन्ह छ, सोही बमोजिमका चुनाव चिन्ह पाउनुहुन्छ। र यो स्वतन्त्रलाई चाहिँ कार्यालय मतलब निर्वाचन अधिकृतको कार्यालयबाट स्वतन्त्र समूहमा रहेका निर्वाचन चिन्हहरूमध्येबाट त्यहीँको चाहिँ एउटा निर्णयअनुसार चाहिँ उहाँहरूले प्रदान गर्नुहुन्छ।
अहिले स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन चिन्ह छान्दाखेरि जस्तै भक्तपुरकै चारवटा नगरपालिका छ होइन, एउटा नगरपालिकामा स्वतन्त्र उठेको अथवा कुनै दलले उठेको अर्को दलमा अर्को स्थानीय तहमा नउठेको नि हुनसक्छ। अनि चुनाव चिन्ह उस्तै नै हुनसक्छ कि फरक फरक हुन्छ?
फरक हुन्छ,
एउटै जिल्लामा फरक फरक हुन्छ होइन?
फरक हुन्छ स्वतन्त्र चुनाव चिन्ह।
हजुर हजुर। त्यसो भए अब आम समुदाय मतदान गर्नलाई ढुक्क भएर तयारी गरे पुग्यो होइन? त्यसको लागि
सम्बन्धित अब चाहिँ मतदाताहरूले अब आफ्नो चाहिँ उपयुक्त उम्मेदवारलाई एकदम भयरहित वातावरणमा आफ्नो चाहिँ मतदान केन्द्रमा गएर मतदान गर्न सक्नुहुन्छ।
अब विभिन्न अपाङ्गता भएका व्यक्तिहरू होइन, दृष्टिविहीनहरू अथवा अर्को सहयोग लिनुपर्ने व्यक्तिहरू छन्, बिरामी भएका नि हुनसक्छ, उहाँहरूको लागि मतदान केन्द्रसम्म पुर्याउने व्यवस्था कसरी हुँदैछ?
अब त्यो चाहिँ स्पेसल्ली छुट्टै यातायातको व्यवस्था अथवा त्यो गर्ने सम्भावना त छैन, तर अब सकेसम्म सहजीकरण गर्नुपर्छ। उहाँहरूलाई अपाङ्ग मैत्री व्यवस्था मिलाउने, मतदान केन्द्रमा सहज रूपमा चाहिँ उहाँहरूले मतदान गर्न पाउने, लाइन बस्न नपर्ने लगायतको काम चाहिँ मतदान अधिकृतले अथवा त्यहाँ खटिएका कर्मचारीहरूले पनि सहजीकरण गरेर उहाँहरूलाई सकेसम्म सहजीकरण गर्ने सुविधा दिने काम चाहिँ गर्नुहुन्छ।
हजुर। अब चुनावको सेरोफेरोमा चाहिँ घर घरसम्म चाहिँ बोलाउन जान्छन्, आफ्नै गाडी प्रयोग गरेर मतदान गर्नलाई उत्प्रेरित गर्छन् विभिन्न दलहरूले, त्यसले पनि मतदाताहरूलाई चाहिँ प्रभावित पार्छ भन्छ नि।
अब यस्तो छ, अब तपाईँको नियम भनौँ न हाम्रो आचार संहिताले पनि कस्तो चाहिँ सवारी साधन कस कसले मात्र प्रयोग गर्न पाउने भन्ने व्यवस्था गरेको छ। त्यो बाहेक कसैले पनि सवारी साधन अथवा अरू साधनहरू प्रयोग गर्न मिल्दैन निर्वाचनको दिन। त्यस कारणले अब एउटा चाहिँ उम्मेदवारले अब त्यो सबै प्रक्रिया गर्न सकिन्छ भन्ने पनि छैन। अब अपाङ्गता भएको अथवा चाहिँ तपाईँको दृष्टिविहीन अथवा विभिन्न कारणको चाहिँ कमजोर भएको व्यक्तिलाई सहयोग गर्दा मानवीय हिसाबले पनि हेर्नु पर्यो, त्यस्तो मान्छेलाई त सहयोग त गर्नु पर्यो होइन, त्यसलाई मानवीय चाहिँ हिसाबले हेर्नुपर्छ भन्छु म चाहिँ।
हजुर। त्यसपछि विभिन्न राजनीतिक दलहरूले चाहिँ आफ्नो घोषणापत्र र प्रतिबद्धताहरू पनि जारी गर्न थालेको छ। त्यो विषयमा निर्वाचन कार्यालय जानकार छ कि अनभिज्ञ छ कि के लाग्छ?
यस्तो छ, अब कस्तो छ भने घोषणापत्रहरू आचार संहिता विपरीत हुनु भएन। अरू त राजनीतिक पार्टीको आफ्नो जनताप्रति जाँदाखेरि जनताप्रति उत्तरदायी हुने अवस्थामा के कस्ता प्रक्रियाहरू लोकलाई चाहिँ मतलब चाहिँ उन्नति उत्थान गर्ने प्रोसेसमा जाने विषयमा निर्वाचन आयोगले कुनै चाहिँ दुविधा रहेन अथवा चाहिँ त्यो अब्सटाइकल गर्दैन, तर आचार संहिताभन्दा फरक हुन चाहिँ भएन, आचार संहिता विपरीत खालको चाहिँ आउनु भएन।
कतिपय दलहरूको घोषणापत्र अथवा प्रतिबद्धता पत्रमा हेर्दाखेरि धेरै महत्त्वाकांक्षी देखिन्छ भन्छ नि होइन? जस्तै मेलम्चीको पानी आउन 20औं वर्ष लाग्यो, उहिले घोषणा गरेको थियो भन्छ होइन? त्यो भने जस्तै त्यस्तै खालको मात्रै आश्वासनहरू आयो भनेदेखि होइन, त्यो कार्यान्वयन गर्छ गर्दैन भन्ने कुराको ख्याल निर्वाचन आयोगले गर्छ कि गर्दैन?
अब यस्तो छ, निर्वाचन आयोगले त्यो विषय राजनीतिक विषय चाहिँ हेर्दैन। निर्वाचन आयोगले निर्वाचन स्वच्छ निष्पक्ष भयरहित बनाउनको लागि चाल्नुपर्ने प्रोसेसहरू प्रक्रियाहरू चाहिँ गर्छ। अब राजनीतिक विषयहरू अब त्यसमा भित्र भएका अरू अरू प्रक्रियाहरूलाई चाहिँ निर्वाचन आयोगले हेर्दैन।
जस्तै एउटा दलले एउटा उम्मेदवारले एक्लै अर्कालाई चाहिँ आरोप प्रत्यारोप लाउने चलन छ होइन?
त्यो चाहिँ पाइयो, त्यो त आचार संहिता विपरीत भयो। त्यो आचार संहिताले उल्लेख गरेको छ। आचार संहिताले त्यही मैले तपाईँलाई अघि भनिसकेँ, कर्मचारीले पालना गर्नुपर्ने आचरण, राजनीतिक पार्टीले आचरण पालना गर्नुपर्ने आचरण, सञ्चार माध्यमहरूले पालना गर्नुपर्ने आचरण लगायत सुरक्षा भनेको सबै चाहिँ यो निर्वाचनमा संलग्न हुनेहरूले पालना गर्नुपर्ने आचरणलाई सबैलाई क्याटेगोराइज छुट्याइदिएको छ। त्यो भएपछि निर्वाचनमा राजनीतिक दलहरूले पालना गर्नुपर्ने आचरण त्यहाँ उल्लेख गरिएका छन्, ती आचरणभन्दा विपरीत खालका त कुनै पनि काम गर्नु भएन।
हजुर,
यदि त्यस्तो काम गरिएमा त कानुन बमोजिम हुन्छ।
त्यो आचार संहिताको कुरा भयो होइन?
हो,
अघि भने जस्तै यो कुनै उम्मेदवारले राजनीतिक दलले व्यक्त गरेका प्रतिबद्धताहरू चाहिँ होइन, जनताप्रति गरेको प्रतिबद्धताहरू चाहिँ अभिलेखीकरण हुन्छ हुँदैन भनेर।
त्यो चाहिँ निर्वाचन आयोगको पक्षबाट चाहिँ त्यो विषय चाहिँ हेर्दैन, त्यो राजनीतिक विषय हो होइन। अब मैले त्यही भएर तपाईँलाई अघि भनिसकेँ, निर्वाचन आयोगले अथवा निर्वाचन कार्यालयले अथवा निर्वाचनको यो परिवेशमा हामीले हेर्ने भनेको निर्वाचनलाई कसरी एकदम स्वच्छ निष्पक्ष र भयरहित रूपमा सम्पन्न गराउने र चाहिँ सबैभन्दा चाहिँ भनौँ न बढी मत ल्याउने उम्मेदवारलाई निर्वाचित गर्ने। तर त्यो निर्वाचनको प्रक्रियामा स्वच्छ र निष्पक्ष र भयरहित हुनु पर्यो, मतदाताहरू सहज रूपमा गएर आफ्नो मतदान गर्न पाउनु पर्यो।
त्यसो भन्दाखेरि अब
यी विषयहरू चाहिँ निर्वाचनले हेर्छ। त्यो बाहेकको विषय राजनीतिक पार्टीको आफ्नो प्रतिबद्धताहरू, त्यसका जारी गरेका विभिन्न चाहिँ मतदातामा लगेका चाहिँ विषयहरू, यी विषयहरू भनेको राजनीतिक विषय हुन्।
घोषणापत्रहरू हजुर।
राजनीतिक विषयलाई निर्वाचन आयोगले एड्रेस गर्दैन।
हजुर, अब आजको कुराकानीमा निर्वाचनको तयारीको सेरफेरमा श्रोता दर्शकहरूमा के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा भन्ने पर्ने कुरा?
यस्तो छ, अब भक्तपुर जिल्लामा अब 1001 जना उम्मेदवारहरूले उम्मेदवारी दर्ता गर्नुभएको छ र हामीले त्यो प्रोसेसलाई निर्वाचनको अब एकदमै चाहिँ एकदम चाहिँ भनौँ न यो तर तुरुन्तै चाहिँ अब निर्वाचन आउँदैछ, अब यो निर्वाचनमय भइसक्यो, देशै निर्वाचनमय भइसक्यो, भक्तपुर जिल्ला पनि अब निर्वाचनमय भइसक्यो। सम्पूर्ण मतदाताहरू एकदम आफू निर्धक्क भएर, निर्भीक भएर आफूले इच्छाएको रोजेको उम्मेदवारलाई मतदान गर्नुहोला। त्यहाँ जाँदाखेरि कुनै पनि तपाईँहरूलाई चाहिँ डर त्रास धम्की केही प्राप्त हुने छैन। हामी सम्पूर्ण तयारी पुरा गरेका छौँ र चाहिँ सहज रूपमा मतदान गर्नहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। चाँगुनारायण नगरपालिकामा मेयर पदको लागि, प्रमुख पदको लागि 22 जना उम्मेदवारले मनोनयन पत्र दाखिला गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा 10 जनाले दर्ता गर्नुभएको छ र वडाध्यक्ष सहित वडा सदस्य गर्दाखेरि चाँगुनारायण नगरपालिकामा 289 जना उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको छ विभिन्न पदमा, मेयर उपमेयर सहितको विभिन्न वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य।
जम्मा ए त्यहाँ राजनीतिक दलको बढी छ कि स्वतन्त्र बढी छन्?
यस राजनीतिक दलको पनि केही छ, स्वतन्त्र पनि केही छ हैन, त्यो बराबर आधा आधा जस्तो छ।
ए
त्यसरी चाहिँ दर्ता भएको देखिन्छ चाँगुनारायण नगरपालिकामा। त्यस्तै तपाईँको भक्तपुर नगरपालिकामा 14 जना प्रमुख, 9 जना उपप्रमुख, त्यस्तै वडा अध्यक्ष, वडा सदस्य खुल्ला, महिला, दलित गरेर चाहिँ भक्तपुर नगरपालिकामा 229 जना उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको छ। त्यस्तै तपाईँको मध्यपुर थिमी नगरपालिका, मध्यपुर थिमी नगरपालिकामा 14 जना मेयर पदको उम्मेदवार चाहिँ मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै 9 जना उपमेयरको मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै वडा अध्यक्ष, वडा सदस्य समेत गरेर चाहिँ तपाईँको 207 जना उम्मेदवारको मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै सूर्यविनायक नगरपालिकामा प्रमुखमा 15 जना, उपप्रमुखमा 7 जना र वडाध्यक्ष सदस्यहरू सहित गरेर तपाईँको 276 जना उम्मेदवारहरूको मनोनयन पत्र दर्ता भएको छ। यसरी भक्तपुर जिल्लामा मात्रै तपाईँको टोटल उम्मेदवार चाहिँ 1001 जना उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको। उम्मेदवारले अथवा हाम्रो अब त्यो उम्मेदवारी दर्ता गर्ने अवस्थामा प्रस्तावक समर्थक पनि अनिवार्य छ। अनि प्रस्तावक समर्थक चाहिँ तपाईँको त्यही वार्डको हुनुपर्छ अथवा त्यही जुन वार्डमा दिँदै हुनुहुन्छ त्यही वार्डको हुनुपर्छ। उहाँहरूको मतदाता नामावली, त्यसपछि नागरिकता, यी सबै आवश्यक पर्छ। तर धेरै चाहिँ कस्तो देखियो भन्दाखेरि प्रस्तावक समर्थक हुनुभएको छ, नागरिकताको फोटोकपी नै राख्नु भएको छैन, परिचय पत्रको फोटोकपी नै राख्नु भएको छैन। त्यसपछि यो ल्याउनुहोस् भन्नु पर्यो, ती डकुमेन्ट पुर्याउँदाखेरि उहाँहरूलाई पनि समस्या भयो, टाइम लाग्यो र कार्यालयले पनि त्यो नभइकन गर्न सक्ने अवस्था भएन। यस्ता एकदम सामान्य कुराहरूले मात्रै चाहिँ त्यस्तो देखिएको हो।